नमस्ते, welcome back to my channel again with my Raniban चस्मा। सो आज चाहिँ हामी घ्यारु गाउँ जाँदैछु हैन। अहिले चाहिँ बिहानको 12 बज्न लागेको रहेछ। खास चाहिँ म 4 बजीतिर उठ्छु सोचेको थियो, तर फेरि अलिकति ढिलो हुन्छ कि जस्तो सोच आएको कारणले गर्दाखेरि 12 बजी उठेर हिँडियो हैन। त्यो कुरामा चाहिँ म क्षमा प्राप्ति चाहन्छु हजुरहरूसँग। घ्यारु गाउँ चाहिँ खास चाहिँ घ्यारु भनेर चिनिँदैन, खास चाहिँ हामीले यारु भनेर चिनिन्छ हैन। त्यही पनि अब सबैजनाले घ्यारु घ्यारु भन्नुको कारणले गर्दाखेरि हामीले पनि घ्यारु भनेर अहिले चाहिँ चिनिन्छ। सो आज चाहिँ हामी घ्यारु गाउँ जाँदैछु हैन। Let's start video from here. आज पनि एकदम रमाइलो हुनेछ, तर म धेरै टाइम चाहिँ म घ्यारुलाई दिन सक्दिनँ, किनभने हाम्रो गाउँमा अब माने पनि छ हैन। सो आज वाङ पनि हो, सो चाँडै गएर चाँडै फर्किनु पर्ने भएको छ है। म चाहिँ के भन्न चाहन्छु भने हैन, कहिले पनि राति उठेर रेड बुल नखानु होला हैन। रेड बुल चाहिँ एकदम नराम्रो चिज रहेछ हैन। रातभरि निन्द्रै लागेन मलाई त कसम भनेको। खास म बिहानै 4 बजे उठेर निस्किन्छु सोचेको थियो, रातभरि निन्द्रै लागेन मलाई। मासम रेड बुल खाइदिएको बर्बाद बनाइदियो मलाई त, पानी बिनाको माछा जस्तै बनाइदिने, यता पल्टिने उता पल्टिने। थैट, राम्रो होइन रहेछ साथीहरू, नखानु होला है रेड बुल चाहिँ। सो बिहान खाँदा चाहिँ ठिक छ जस्तो लाग्छ है, फ्रेस पनि हुन्छ जस्तो लाग्छ। सो बेलुका चाहिँ कहिले पनि नखानु होला। यो के अरे यो कोइन भेटेको छ हैन, चाँदीको कोइन। सो कसको हो भने सम्पर्क राख्नु होला है। फेरि यो मलाई चाहिँ यो लक्की हो कि अनलक्की हो यो, तर मान्छेले त भन्छ यस्तो पैसा भेट्यो भने लक्की हुन्छ भन्छ है। साला लक कहिले जिन्दगीमा एकचोटि लक लाए भए पो मान्नु के फेरि। सो यो मलाई पाएको छ कि यो चाँदीको रहेछ, त्रिभुवन पालाको। अहिले चाहिँ म थिङमोलको डाँडामा पुगेको छु। थिङमोल भनेको चाहिँ हाम्रो घले राजाको चाहिँ आर्मी क्याम्प भनिन्छ हामीले पहिलेदेखि हैन। सो अहिले चाहिँ म यहाँको छु, यहाँको दृश्य पनि एकचोटि हेरिदिनु भन्ने अनुरोध गर्दछु सबैजनालाई।
अहिले चाहिँ आइपुगेको छु हामी घ्यारु गाउँको तमडिङ गेटमा। So this is Gyaru village and right now I'm in Gyaru now. होइन, घ्यारु चाहिँ भन्दिनँ म होइन, this is Yaru. So Gyaru गाउँमा मेन आउनुको अर्थ र किन आइन्छ भने म घ्यारु गाउँको मान्छेहरूलाई एउटा चिज चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने घ्यारु गाउँको सबभन्दा स्पेसली मलाई मनपर्ने र हेर्न लायकको भनेको कुन चिज हो थाहा छ? I will show you है। This छोर्तेन कि this छोर्तेन is मा कसम मेरो लाइफमा पनि यति राम्रो हुन्छ नि, यति राम्रो छोर्तेन मैले देखेको छैन। किनभने यो भनेको एउटा वान पिस हो हाम्रो घ्यारु गाउँको। सो त्यसै कारणले गर्दा बरु बिग्रियो भने अथवा केही भयो भने मर्मत गर्नु होला, सेम टु सेम यही गर्नु होला, यही बनाउनु होला, तर यसलाई चाहिँ कहिल्यै नभत्काइदिनु होला। यस्तो अमेजिङ होइन आर्टहरू छ नि यहाँ, यस्तो दामी आर्ट छ। This is आखे काजी, मेरो ग्रान्डफादरको साथी आखे काजी। सानो रेस्टुरेन्ट देखेको चाहिँ मेरो आरुको हो होइन, अनि मलाई धेरै माया गर्नुहुन्छ उहाँले। Ah, she's here, I think. Hello, T.
Yes, welcome. ए आइज त। औ।
घ्यारु पार्क होइन, यो चाहिँ हाम्रो घ्यारु गाउँको पार्क हो होइन। यो चाहिँ यो नि दामी छ हो, यो ठाउँ राम्रो बनाएको रहेछ। It's so beautiful. तिम्रो नाम के हो? हाइला तामाङ। अनि तिम्रो? शान्ता कुमारी तामाङ। तिमी दुईजना कतिमा पढ्छौ? तिमी दुई, तिमी एकमा हो। आमा, तिमी दुईजना त कति क्युट रहेछ नि बा।
अब चाहिँ मेरो काम सकियो होइन। आजको भिडियो यति नै। हाम्रो घ्यारु गाउँ कस्तो लाग्यो? This Gyaru is one of the most unique and one of the perfect place of tourism होइन। सो टुरिज्मको लागि नि दामी छ यो ठाउँ होइन। आजको भिडियो यति नै। अब नेक्स्ट भिडियोमा फेरि भेट्नुपर्छ हामीहरू होइन। अब अहिलेको लागि चाहिँ घ्यारु गाउँलाई चाहिँ बिदा। हामी चाहिँ फेरि माया पिरतीको कुरा गर्दै हिँड्न पर्यो नि है।